हेलो, हाई, नमस्ते सम्पूर्णमा। स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र आज पनि मैले एउटा रेसिपी लिएर आइसकेको छु। आजको मेरो रेसिपी रहनेछ तामा अनि यो मिक्स बोडी दालहरूसँग सब्जी बनाउन लागिरहेको छु। सो यसमा म आलु पनि मिसाइदिन्छु। आलु चाहिँ यहाँ छ अनि प्याज, लसुन, टमाटर रेडी बनाइसकेको छु। यसको साथसाथै मुन्टालाई पनि ओल्साएर खाने। र आज यो सब्जीसँग खानलाई चाहिँ यहाँ पिठो पनि तयारी बनाइसकेको छु मैले। आज चाहिँ रोटी अनि यो सब्जी खाने। तामालाई काटेर चाहिँ मैले यहाँ रेडी बनाइसकेको छु। तामाको साथसाथै आलु, प्याज अनि यता लसुनहरू पनि छ। यहाँ टमाटरलाई पनि रेडी बनाइसकेको छु। यहाँ दाल छ। यहाँ चाहिँ मैले कुकर बसाइसकेको छु। त्यस पछाडि यहाँ मुन्टा पनि केलाइछु, केलाएर चाहिँ रेडी बनाइसकेको छु। त्यस पछाडि रोटाइ पनि मुछेर चाहिँ रेडी भइसकेको छ। तेल खरिसकेको छ। मैले चाहिँ यो मसला पकाउँछु। मसला, प्याज, लसुन पड्काएपछि मैले आलु लगाइदिएँ। आलुलाई गर्छु। आलुलाई लगाएर एकछिन भुटेपछि चाहिँ म यो बोडी पनि लगाइदिन्छु। बेसार आवश्यक अनुसार, नुन पनि आवश्यक अनुसार। यसमा यो सिजवेन पनि लगाइदिएँ। अब म यो तामालाई पनि लगाइदिँदैछु। यतिको भएपछि चाहिँ म चाहिँ यहाँ झोल लगाएर चाहिँ अब सिटी लगाइदिन्छु। तामा बोडी रेसिपी भइहाल्छ। यसमा चाहिँ चामल भिजाएको चौलानी लगाइदिँदैछु।
कस्तो मिठो देखेको, छोला जस्तै।
दामी हुन्छ, यम्मी पनि हुन्छ, दामी पनि हुन्छ।
चामल हाल्नुभएको?
चामल पनि। अब चाहिँ मेरो तामा बोडीलाई चाहिँ खोलेर हेर्दैछु है, कस्तो भयो। वाउ, बोडी दामी भएछ। छ सिटीमा मजाले पाएको छ ल।
यहाँ तामाको झोल चाहिँ पाकिसक्यो। अब यो पछाडिमा चाहिँ यहाँ आलु र मुन्टा पकाउनु लागिरहेको छु।
त्यसको लागि यहाँ तेल फ्राई हुँदैछ।
तेल बसाइसकेँ। रोटीको लागि चाहिँ यहाँ रेडी भइसक्यो।
यहाँ छ रोटी।
पाकिसकेको छ।
चना बनाउनु।
राति कहाँ चना खान्छ? अब हल्का खाने हो कि?
दुध खाने होइन?
दुध खान्छु। रोटी त खान्न।
रोटी।
काट्नु आउँदैन हो।
रोटी। कसको रोटी हो भन्नु? अनि यहाँ किन राख्नुभएको?
अनि अघि बनाउन आयो, बल्ल बल्ल बिर्सेँ। सोद्धाखेरि चाहिँ।
ल, आलु तामाको झोल, त्यस पछाडि रोटी अनि मुन्टा र आलुको सब्जी रेडी भयो खानालाई। वाउ। ल, आपाको खाना, रोटी, भात, सब्जी अनि मेन आजको चाहिँ यो के अरे, तामा र दालको झोल।
म त खान्न।
तिमी के खायो?
खाएँ त मैले।
अझै थप्ने। ल, आना माइली पनि खाना खानुहुँदैछ। आना माइली, त्यसो पाहुनालाई पनि राम्ररी खानुहोस् है पाहुनाज्यू। पाहुना। ल, अब रोटी पनि सबै पाकिसक्यो। यो अन्तिम रोटी हो। अब मेरो लागि पनि पस्किन्छु। अब मेरो खाना पनि रेडी भयो। रोटी, फर्सीको मुन्टा आलु, तामा बोडी, यहाँ चाहिँ आँपको अचार। वाउ। अक्कबरे। सुरु गाइज, खाएँ है। अक्कबरे। पिरो।